शक्तिशाली राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपा नेतृत्वको सरकार 100 दिन नाग्दै गर्दा विपक्षीको कारणले होइन, आफ्नै कारणले हल्लिएको छ। 100 दिन नागिसकेको सरकारको विवादित कदमका कारण रास्वपा भित्रैबाट विपक्षी खडा भएका छन्। अर्थात् सरकारको काम कारवाहीबारे रास्वपाकै सांसदहरूले प्रश्न उठाउन र आलोचना गर्न थालेका छन्। विपक्षी दल त छँदैछन्, रास्वपाकै झण्डै एक दर्जन सांसदले सरकारको कमजोर कार्यशैलीमाथि संसदबाटै आवाज उठाएका छन्। रास्वपा सांसदहरू अमरेश सिंह, पुरुषोत्तम यादव, प्रकाश चन्द्र परियार, रिमा विश्वकर्मा लगायतका सांसदहरूले खुलेरै सरकारको कार्यशैलीप्रति असन्तुष्टि पोखेका छन्। सुकुम्बासी समस्या, होल्डिङ सेन्टरहरूको हरिबिजोग, असार महिनाभरि नै 4 जनाले आत्मदाह गर्नु लगायतका घटनाले आफ्नै सरकारमाथि सांसदहरूले प्रश्न उठाएका हुन्। एक्सप्रेस वेमा हिँडेको गाडी दुर्घटना होला भन्नेमा सांसदहरूले सचेत गराएका छन्। त्यसो त पहिला पनि छिटपुट रास्वपाभित्र असन्तुष्टि सुनिन्थ्यो, तर चितवनबाट जब रास्वपा पहिलो महाधिवेशन गरेर फर्कियो त्यसपछि रास्वपामा असन्तुष्टि र विग्रहका आवाज सुनिन थाले, जुन विवाद सरकारले गरेको कमजोरीले झन बढ्यो। सरकारको कार्यशैली, पार्टीभित्रको गुटगत विवाद, सांसदहरूको असन्तुष्टिका कारण बलियो रास्वपाभित्र तनाव र उकुसमुकुस रहेको प्रष्टै देखिएको छ। सभापति रवि लामिछाने र प्रधानमन्त्री बालेन शाहबीच मतभेद बढेको देखिन्छ। सरकारको एकलौटी नेतृत्व गरिरहेको दलको सभापति नै सरकारसँग असन्तुष्ट छन्। यस्तो खटपटको अवस्थामा रास्वपाको हालै परिमार्जित विधानले पार्टी सभापतिलाई संसदीय दल र सरकारमाथि शक्तिशाली नियन्त्रण गर्ने विशेष संवैधानिक अधिकार दिएको छ। विधान अनुसार सभापतिले सरकारलाई नीतिगत निर्देशन दिने र नेता हटाउने विशेषाधिकार छ। यदि पार्टी सभापति आफै संसदीय दलको नेता वा प्रधानमन्त्री छैनन् भने उनले संसद र सरकार सञ्चालनका लागि संसदीय दललाई आवश्यक नीतिगत निर्देशन दिन सक्नेछन्। सभापतिले दिएको निर्देशन वा व्हिप पालना गर्नु प्रधानमन्त्री अथवा संसदीय दलको नेता र सांसदहरूको अनिवार्य कर्तव्य हुनेछ। विधानको दफा 68 अनुसार प्रधानमन्त्री वा दलको नेताले सभापतिको नीतिगत निर्देशन पालना नगरेमा उनको पद स्वतः रिक्त हुने व्यवस्था छ। त्यस्तै प्रधानमन्त्रीलाई हटाउन सांसदहरूलाई पनि विशेषाधिकार दिइएको छ। विधानको धारा 68 को दफा 3 मा यदि 25% सांसदहरूले प्रधानमन्त्री अर्थात् संसदीय दलको नेताको कार्यक्षमता वा नेतृत्वप्रति प्रश्न उठाउँदै हस्ताक्षर गरे उनी पदबाट रिक्त हुन्छन्। पार्टीभित्र देखिएको दुई गुट चर्किँदै गए पार्टी विभाजन हुन र सरकार ढल्न बेर छैन। रास्वपाले आफ्ना निर्वाचित प्रतिनिधि वा सांसदहरूका लागि राइट टु रिकलको व्यवस्था पनि गरेको छ। यदि कुनै सांसद वा मन्त्रीले पार्टीको नीति विपरीत काम गरेमा वा आचरण उल्लङ्घन गरेमा विधानको व्यवस्था बमोजिम उनलाई पार्टीबाट फिर्ता बोलाउन वा दलबाट निष्कासन गर्न सकिन्छ। सरकारको नेतृत्वकर्ताले संवादहीनतालाई नै निरन्तरता दिइरहने र पार्टी नेतृत्वले पनि गुटगत राजनीतिलाई कम गरेर आन्तरिक एकतालाई मजबुत बनाउन सकेनन् भने रास्वपा बाह्य चुनौतीले भन्दा आफ्नै आन्तरिक विवादले हल्लिनेछ, स्थायित्वमाथि प्रश्न उठ्नेछ।